हामीले गर्दा गर्दै भन्दा भन्दै यहाँहरूको घटना भएको हामीले सुनिरहेका थियौँ र सुनिराख्दा पनि हामी कारणवश होटल व्यवसायी सङ्घ दमक र होटल व्यवसायी सङ्घ झापाका केही पदाधिकारीहरू हामी कार्यक्रमको व्यस्तताले हामी काठमाडौँ जानु परेको थियो। त्यो कारणले गर्दा आज हामी ढिला भएका छौँ। त्यसको लागि चाहिँ होटल व्यवसायी सङ्घ सम्पूर्ण परिवार यहाँहरू अगाडि चाहिँ यहाँहरूको माझमा उपस्थित भएर क्षमा माग्न चाहन्छौँ। त्यसै गरी यो होटल व्यवसायी आज यो दमकको होटल डाइगन होटलमा घटना भएको पनि आज धेरै दिन बितिसक्यो, तर मैले जुन दिन देखेँ त्यही दिन मैले महासचिवज्यूलाई भनेको थिएँ दमकमा यस्तो घटना भएछ, जानु पर्थ्यो, तर हामी आज यो कार्यक्रममा आज आएका छौँ, गएर हामी जानुपर्छ भनेर भन्दा भन्दै पनि आज यो आयो। यति दिन पछाडि हामी उपस्थित भयौँ र हाम्रो व्यवसायीहरूलाई परेको घटना हामी कहाँ ढाल्न जाने र हाम्रो व्यवसायीहरूको अगाडि हामी जसरी पनि जानुपर्छ भनेर एउटा हामीले प्रतिबद्धता राखेर हामी आएका छौँ। त्यसकै लागि आज हामीले धेरै त नभनौँ, हामी धेरै त गर्न सक्दैनौँ, किनभने संस्था पनि सानो संस्था हाम्रो होटल व्यवसायी सङ्घ जिल्ला, त्यसै गरी दमक क्षेत्र सानो मात्र भएकोले गर्दाखेरि केही राहत स्वरूप हामीले थोरै भए पनि राहत लिएर यहाँ उपस्थित भएका छौँ। र यो घटनामा जो यहाँ व्यवसायी हुनुहुन्छ, जो यस होटल व्यवसायीका प्रोप्राइटर हुनुहुन्छ, उहाँहरूलाई दुःख परेको यो दुःख घडीमा पनि हामी व्यवसायीहरूलाई, तपाईँहरूलाई मात्र होइन, यो हामी सिङ्गो टिम होटल व्यवसायी सङ्घलाई नै परेको हामीले सम्झेका छौँ। त्यसको लागि हामीले यसरी नै होटल व्यवसायीहरूलाई, हाम्रा व्यवसायलाई केही पर्छ, हाम्रा व्यवसायीहरूको अगाडि जानुपर्छ, हामीले हाम्रो व्यवसायीहरूको माझमा हामी पुग्नुपर्छ भनेर हामीले बाचा गरेका छौँ। त्यो बाचा पुरा गर्न र हाम्रा व्यवसायीहरूलाई परेको दुःखमा केही मलमपट्टि होस्, धेरै नभएर पनि केही दुई बोतल दुई कार्टन पानी होस्, चार बोतल रक्सी होस्, त्यति ल्याउनको लागि मात्रै भए पनि राहत हुन्छ भनेर यहाँको अगाडि हामी उपस्थित भएका छौँ। र यो दुःखद घडीमा आज हामी होटल व्यवसायी सङ्घ झापा र होटल व्यवसायी सङ्घ दमक यहाँ उपस्थित भएर यहाँहरूसँग अगाडि बसेर यहाँहरूको दुःखको घटनामा हामी उपस्थित हुन आएका छौँ। यो घटनाको लागि हामीले अहिले थोरै मात्रै राहत यहाँको हातमा हामी वितरण गर्नेछौँ भन्दै यस्ता घटनामा होटल व्यवसायी सङ्घ झापा मात्र नभएर होटल व्यवसायी सङ्घ दमक, सुरुङ्गा, मेचीनगर हामीसँग धेरै व्यवसायीहरूको एउटा इकाइ छ। ती इकाइहरूले यस्ता कार्यक्रमहरू हामी गर्दै आइराखेका छौँ। योभन्दा अगाडि त हामीले दमकमा योभन्दा अगाडि पनि गरेका थियौँ। यहाँ एउटा केही व्यवसायीहरूको आगलागी भएको थियो, त्यहाँ पनि हामी उपस्थित भएर गरेका थियौँ। त्यस्तै गरेर थोरै थोरै राहत भए पनि हामी यसरी नै हामी वितरण गर्दै व्यवसायलाई केही राहत पुगोस् भनेर हामीले सानो सानो राहत वितरण गर्दै यहाँसम्म आएका छौँ। आज यहाँलाई परेको घटना हामीलाई पनि परेको भन्दै यहाँको फेरि पनि भनिन्छ नि, पहिला बुढापाकाले भन्नुहुन्थ्यो कुनै कुरामा कुनै व्यवसाय गरिराखेको छ अथवा घर होस्, हामीलाई एकपल्ट आगो सल्क्यो भने यो आगोभन्दा बढी त हामी घर बनाएर पछि गएर चाहिँ त्यति गरेर गर्न सक्छौँ, यो आगोको केही पनि होइन भनेर चाहिँ एउटा हामीले सुन्थ्यौँ। आज त्यही भएको छ। तर यहाँको व्यवसाय अब यहाँदेखि उता पनि जुन पहिलाको अवस्था थियो त्योभन्दा पनि अझै बढी फस्टाएर जाओस्, अझै राम्रो होस्, व्यवसाय तपाईँको फस्टाएर जाओस् भन्ने यहाँहरूलाई म कामना पनि गर्न चाहन्छु। धन्यवाद। जय होटल व्यवसाय।
धन्यवाद जिल्ला अध्यक्षज्यू, उहाँले सान्त्वना स्वरूप।